संसारमा मान्छे त्यो मान्छे मात्रै तपाईँको संसार समाजले ग्राह्य गर्छ जुन मान्छेले राष्ट्रियता जनजीविकालाई अगाडि बढाउँछ र सादा जीवन उच्च विचारमा हिँड्छ।
नेपालका खोलाहरू त सबै झोलामा छन्, कहाँ छन् खोलाहरू?
त्यही त नि, तिनै खोलालाई हामीले प्रयोग गरौँ न। सरकार हामी तपाईँ एउटा जनमत बनाऊ, आन्दोलन गरौँ र कम्पनी एक्ट अनुसार चाहिँ सरकारले आह्वान गरोस्। जस्तो तामाकोशीमा आह्वान गर्दा अहिले बिजुली निक्लिएछ। यहाँ पनि नेताले गरेन भने कार्यकर्ता त्यसको रेसिस्टमा भ्रष्टाचारको विरुद्ध उठेका छन् यहाँ। र ओलीजी प्रचण्डजी बाध्य भएर नयाँ किसिमले सुध्रिनुपर्छ, अन्यथा उहाँहरूको विरुद्धमा विद्रोह गरेर अर्को कम्युनिस्ट पार्टी निर्माण हुन्छ।
पुष्पलाल अध्ययन समाजका अध्यक्ष तथा पुष्पलाल स्मृति प्रतिष्ठानका उपाध्यक्ष लोककृष्ण भट्टराईज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद दिग्विजय सर।
तपाईँको पुस्तक नेपाली सभ्यता विगत र वर्तमान भन्ने एउटा ठुलो मोटो पुस्तक नै बजारमा छ होइन, कस्तो प्रतिक्रिया छ त्यसको बारेमा?
अब यो किताब त अहिले के छ भन्नुहुन्छ भने अहिलेसम्म न भूतो न भविष्यति, यो किताब चाहिँ न भूतो न भविष्यति अहिलेसम्म नेपाली सभ्यताको बारेमा कसैले उजागर गरेर लेखेका थिएन र यो किताब मैले लेखेँ र नेपाली सिभिलाइजेसनको बारेमा अहिले प्रवासमा रहेका नेपालीहरूले यो किताब सबै किनेर, विशेष गरी अब राई लिम्बूहरूले त सबै किताब सिद्धिसक्यो भन्दै थिए, फेरि रिप्रिन्ट गर्ने अवस्थामा पुगिसकेको छ। अब यसमा पनि विशेष गरी नेपाली सभ्यताको चाहिँ हिमायतीहरूले यसलाई चाहिँ अङ्ग्रेजीमा नि उल्था गर्दैछन्।
पुस्तक भन्नुपर्पर्दा मलाई पनि एकदमै होइन, म पनि पुस्तक भनेपछि भुतुक्क हुने मान्छे। यो पुस्तकको बारेमा मैले अध्ययन गर्दाखेरि मलाई दुईटा प्रश्न चाहिँ तपाईँसँग सोध्नुपर्छ जस्तो लाग्यो। पहिलो चाहिँ यो हाम्रो लडाइँ होइन, कस्तो देख्नु भएको छ, हाम्रो लडाइँ कस्तो हुनुपर्ने, त्यो भइरहेको छ कि छैन, त्योप्रति कस्तो छ तपाईँको?
हाम्रा पुर्खा जस्तो हाम्रो यो माटो कस्तो रहेछ भन्नुहुन्छ भने करोडौँ वर्ष अगाडि हाम्रै देशमा समुद्र थियो। जस्तो अहिले कालीगण्डकी एरिया, त्यहाँ समुद्र थियो र मानव सभ्यताको विकास पनि तपाईँको कालीगण्डकी एरिया मानसरोवरसम्म, जस्तो मुक्ति क्षेत्र पर्वतको जुन तलदेखि माथि गुल्मी एरियादेखि तल कालीगण्डकी एरिया सबै त्यही मानसरोवरसम्म। र हाम्रो चाहिँ नेपाली सभ्यता भनेको आधा तिब्बत जम्मै नेपाली सभ्यता हो र गङ्गा नदी अथवा यमुना नदीदेखि यता नेपाली सभ्यता हो। कृष्ण रामदेखि शिव बुद्ध जम्मै नेपाली सभ्यता अन्तर्गत पर्दछन्। र अहिले तपाईँले चाहिँ बुद्ध जन्मेको देश नेपाल हो, अब बुद्धले ज्ञान प्राप्त गरेको देश भारत भन्छन्, तर मेरो किताबले खण्डन गर्छ। त्यो सुगौली सन्धिमा हामीले अपनत्व छोड्यौँ र मात्रै हो र बुद्धले ज्ञान प्राप्त गरेको देश पनि समाज पनि नेपाली समाजै हो र बुद्ध जन्मेको देश पनि नेपाली समाजै हो। कुशीनगरदेखि लिएर सारनाथदेखि लिएर गया सबै त्यो नदी यमुना नदीभन्दा यता नेपाली सभ्यता भएपछि नेपालको सोभरेन्टी अन्तर्गत यहाँ लेखाएको छु मैले यो किताबमा कि अंशुवर्माले हर्षवर्धनले कर तिर्थ्यो अंशुवर्मालाई, काठमाडौँको राजालाई पटनाको राजाले कर तिर्थ्यो होइन, तिब्बतको राजाले कर तिर्थ्यो भने कति विशाल सोसाइटी रहेछ त्यति बेर भन्नुहोस् न। त्यति बेर चाहिँ अहिले युरोपियनहरूले पनि के भनेका छन् भने लिच्छवीकालीन नेपाल भनेको स्वर्णयुग हो र मानव सभ्यताको सबभन्दा स्वर्णिम अवस्था त्यो अवस्थामा थियो। जस्तो वस्तुकला, काष्ठकला, मूर्तिकला तिनवटा चिजहरू चाहिँ नेपालबाट सुरु भएका हुन् र वर्ल्ड वाइड भएका हुन्। त्यो लिच्छवी कालमा सुरु भयो र त्यसको चाहिँ व्यवस्थापनकर्ता भनेको मानदेव र अंशुवर्मा हुन् भनेर युरोपियनहरूले पनि लेखेका छन्, लेबीले पनि लेखेको छ अनि अरू ब्रिटिस राइटरहरूले पनि लेखेका छन्।
अब यो वर्तमानको धरातल,
र अब म भन्छु, अब वर्तमान धरातलमा त्यस्तो सभ्यता भएको देश हाम्रो चाहिँ अहिले तपाईँ भन्नुहोस् न, मैले अघि नै भनिसकेँ, शिव बुद्धदेखि व्यास, वेदव्यासदेखि वाल्मीकिदेखि होइन, त्यसपछि आएर चाहिँ जनकदेखि। अहिले तपाईँ जनकको सीताको नाम भनेको यहाँ मात्र इन्डियामा मात्रै होइन, हिन्द चिनमा, थाइल्यान्डमा, मलेसियामा, भियतनाममा जहाँसुकै जनकको र विश्वामित्रको चाहिँ तपाईँको चाहिँ मूर्तिहरू राखिएको छ। र अहिले थाइल्यान्डको चाहिँ एयरपोर्टको नाम तपाईँको जनककी श्रीमतीको नाम सत्यवती एयरपोर्ट, सत्यवती उनको सीताको आमाको नाममा राखिएको छ। भनेपछि यति ठुलो सभ्यता हो नेपालको।
र यो हाम्रो अहिलेको जुन हामीसँग विकृति विसङ्गतिले हाम्रो चाहिँ डिग्रेड भएको समाज, यो समाजलाई पौराणिक जुन हाम्रा पुर्खाहरूको बहादुरीतातर्फ चाहिँ प्राप्तितर्फ त्यसलाई चाहिँ उन्मुख गराउन, अहिले जुन घुसखोरी, भ्रष्टाचार, अन्याय, अत्याचार जति पनि छ, विभिन्न पार्टी दलहरू जुन फसेका छन्, माफिया तन्त्रले संसारभरि गाँजेको छ, त्यो नेपालभित्र नै गाँजेको छ। यसको विरोधमा सशक्त आन्दोलन उतार्न यो किताबले मद्दत गर्छ।
यो पुस्तकको मेरो लागि दोस्रो प्रश्नको रूपमा भन्नुपर्दा यो पुस्तकमा तपाईँले उल्लेख गर्नुभएको नेपाली सभ्यता र राष्ट्रियताको जगेर्ना गर्न योगदान गर्नेहरू, त्यसमा 120 जना अटेका छन् होइन? मोहन वैद्य किरण हटाउनु भयो, उहाँका समकक्षीहरू किन हटाउनु भएन?
उहाँको समक्ष को छ र? नेपाली राष्ट्रियताको जगेर्ना यसमा के हुन्छ, संसारमा मान्छे त्यो मान्छे मात्रै तपाईँको समाजले ग्राह्य गर्छ जुन मान्छेले राष्ट्रियता जनजीविकालाई अगाडि बढाउँछ र सादा जीवन उच्च विचारमा हिँड्छ। जो विलासी छ त्यो मान्छेको आउँदैन। किन राजा महाराजा मध्येमा पृथ्वीनारायण शाहको मात्रै लेखाएको छु नि मैले, होइन? अरू राजा महाराजा जो विलासी थिएन त्यो आयो, र नेतामा पनि जो विलासी छ त्यसको आउँदैन, त्यो फ्यालिन्छ। किनभने अमरसिंह थापा भीमसिंह थापाको आयो, होइन? राजेन्द्र लक्ष्मीको त आएन, ऊ पनि महिला हुन्, योगमायाको आयो, हो किन भन्नु त? र उनका मोहन वैद्यका समकालीन तपाईँले भन्नुभयो होला, समकालीन भन्न त मिल्दैन, प्रचण्डहरू उनका चेला हुन्। अहिले यद्यपि उनले चाहिँ मन्त्री सन्त्री खायो भन्दैमा त्यो ठुलो कुरो होइन त्यो, होइन? संसारमा मन्त्री ठुलो कुरो होइन, किन व्यासका अगाडि त्यति बेलाको राजा परीक्षित केही पनि होइन, वेद लेखे उनले, परीक्षितले के गर्यो? त्यो हो कुरा
यो किताब हेर्नेहरूले त पक्षपात गर्यो लोककृष्ण भट्टराईले भनेर पनि भन्लान् नि।
भन्दैनन्। जो चाहिँ सत्यको पक्षमा छ, न्यायको पक्षमा छ त्यसले भन्दैन। जो गुटबन्दीको शिकार छ, होइन, त्यसले भन्ने कुरा हो। अब यहाँ अहिलेका करप्टेड काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई राष्ट्रियताको जगेर्ना गर्ने भनेर मैले लेख्न मेरो कलमले कसरी भ्याउँदै भ्याउँदैन, हुँदै हुँदैन त्यो कुरा।
तपाईँ अष्टजको अध्यक्ष पनि है होइन?
हो,
अब माटो सुहाउँदो कृषि नीतिलाई लत्याएको भान हुँदैन, जबकि तपाईँकै चेलाहरू अहिले सरकारमा दुई तिहाईको एउटा बलियो सरकारमा छन्।
100%। अब एउटा हो, सुन्नुहोस्, मैले त के भनेको भने यहाँभन्दा अगाडि गिरिजाप्रसादजी प्रधानमन्त्री हुँदा हामीले अष्टजा अभियान सुरु गरेको कहिले भन्नुहुन्छ भने यो 62-63 को आन्दोलन सफल भएपछि, होइन? र गिरिजाजीदेखि लिएर जब रामवरण यादव राष्ट्रपति भए, ज्ञानेन्द्र फालिएपछि त्यहाँबाट हामीले चाहिँ यो अभियान सुरु गऱ्यौँ र राष्ट्रपति रामवरण यादवदेखि गिरिजाप्रसाद कोइरालादेखि सबै नेता इभन राजा ज्ञानेन्द्रसम्मलाई अकबरे खोर्सानीको बिरुवा दिएर एउटा प्रतीकको रूपमा कौशी खेतीदेखि लिएर उत्पादन वृद्धि आन्दोलन गर्नुपर्छ भन्ने हामीले उहाँहरूसँग कुरा गऱ्यौँ र यो आन्दोलनप्रति हाम्रो एकबद्धता छ भनेर उहाँहरू सबैले भन्नुभएको हो। तर नेपालीहरू के छन् भन्नुहुन्छ भने अहिलेका दल भन्नुहोस्, हाम्रो समाज अहिले कमिसन तन्त्रले ग्रस्त समाज भएको छ र जन जनमा हाम्रो रगत रगतमा भ्रष्टाचार पुगेको छ। त यसको विरोधमा आन्दोलन नछेडेसम्म यो अभियानलाई ट्याक्कै साथ दिने, नभएदेखि हामीले अहिले 8 वर्ष भयो सुरु गरेको, अहिले त हामीले हाम्रो आन्दोलनको कारणले पहिला 11% ब्याज थियो किसानलाई ऋणमा, अहिले 5% 3%मा झारेका छौँ। अब हाम्रो भनाइ के छ भने, अष्टज अभियानको भनाइ के छ भने मलेसिया, कतार, दुबई जाने युवाहरूको प्रतिबन्ध लाउँ, हाम्रो माग हो। प्रतिबन्ध लगाएर नेपालमै बङ्गुर पालौँ, गाई पालौँ, बाख्रा पालौँ, होइन? यो अभियान गर्दाखेरि निकासी पनि गर्न सकिन्छ। अहिले तपाईँको चाहिँ 13.5 खरब बजेटमा 12.5 खरब व्यापार घाटा छ। निकासी भनेको चाहिँ हाम्रो कृषिबाट बाहेक अरू कुनै उपाय छैन, होइन? त्यो निकासी गर्न पनि हामीले युवालाई विदेश जान प्रतिबन्ध लगाउँ। मैले त के भनेको छु भने नेपालका
अब वैदेशिक श्रमको लागि सम्झौतामाथि सम्झौता गरिरहेको छ विभिन्न देशहरूमा सरकारले। तपाईँको यो कुरा सुन्छ?
सुन्नुपर्छ, हामी आन्दोलन गर्दैछौँ। युवाहरू अहिले सिराहाका युवाहरूले आन्दोलन सुरु गरिसके सिराहा जिल्लामा।
किन सुन्नु?
तपाईँ अहिले सिराहा जिल्लामा सबभन्दा बढी दुबई कतार जाने मान्छे युवाहरू रहेछन् र सबै खेत बाँझो छ। र अस्ति एउटा चाहिँ कतारमा मारिएको चाहिँ जुन युवक हो, के यादव मैले बिर्सेँ नाम, होइन, उसको त्यो देखिसकेपछि त्यो विभत्स काण्ड भइसकेपछि अब विदेश नजाने यहीँ खेती गर्ने भन्ने त्यहाँ जुलुस निक्लेको छ, होइन? हाम्रो भनाइ सुन्नुहोस्, अहिले नेपालमा के छ भने विदेश जानै पर्दैन, सिम्पल दुईटा कुरामा लगानी गरे पुग्छ, एउटा ऊर्जामा, एउटा कृषि र पशुमा, अरू केही पर्दैन। नेपालमा चीन हाम्रो छिमेकी राष्ट्र हो, चीनमा बङ्गुरको मासु प्रख्यात छ, त्यहाँ बङ्गुरको मासु नेपाली रुपियाँ 1500 रुपियाँ पर किलो छ। अहिले त्यहाँ डेनमार्कबाट, भियतनामबाट, बर्माबाट, थाइल्यान्डबाट, फिलिपिन्सबाट बङ्गुरको मासु सप्लाई भइरहेको छ। हामीले हाम्रो 14 जिल्ला नेपालको चाहिँ चीनसँग जोडिएको छ। किमाथाङका, यहाँ रसुवा, त्यसपछि कोरला मुस्ताङ, त्यसपछि आएर हिल्सा, 4 ठाउँमा हामीले अत्याधुनिक मासु कारखाना राखेर, होइन, हाम्रो नेपालमा जनजाति र क्षेत्री बाहुन बाहेक, मैले तिनलाई जनजाति र क्षेत्री बाहुनलाई एउटै क्याटेगोरीमा राख्छु, उनीहरू धनी भइसके। नेपालमा सबभन्दा गरिब भनेको दलित छ, चाहे तराई होस् चाहे पहाड होस्, र अलिकति थारू पश्चिम नेपालमा छ गरिब, नभए अरू सबै खान पुग्ने अवस्थामा छन्। त ती मान्छे दलितहरू 25% छन्। 25%लाई नेपाल सरकारले 20वटा बङ्गुरका पाठा किनेर दियोस्, 5000 एउटा बङ्गुरको पाठो पर्छ, 20 पञ्चे 100, 1 लाख रुपियाँ हिसाबले जहाँ 40 अरब रुपियाँको चाहिँ बङ्गुरको पाठा किनेर दियो भने एक वर्षमा 15वटा हुर्कियो भने पनि 200 किलो मासु हुन्छ। 200 किलो मासु चाहिँ तपाईँले ती कारखानामा, तपाईँ सरकारले कारखाना खोले हुन्छ, त्यो कारखानामा तपाईँले 200 रुपियाँ किलो, 200 किलो मासु एउटा बङ्गुर बराबर इन्टु 1500 चाइनामा पर्छ। तपाईँ सरकारले 1100 रुपियाँ दिनुहोस्, 1200 बेच्नुहोस् सस्तो, इन्टु 1100 गर्दा एउटा किसानलाई, एउटा दलितलाई 30 लाख रुपियाँ वर्षको पर्छ। सुन्नुहोस्, म भन्दैछु सकियो, 30 लाख रुपियाँ एउटा दलितले गर्यो भने ती तराईका डुम, बाँतर, मुसहर जो भूमिहीन किसान छन् सब माथि उठे उठेनन्, अनि विदेश पठाउनुपर्छ हाम्रो युवालाई। हो, अब बङ्गुर पाल्ने नपाल्ने बा क्षेत्री बाहुनले पनि बङ्गुर पाल्छन्, पहिला दलितबाट सुरु गरौँ हामी, अनि जनजातिले पालेकै छन्, थारूलाई पनि दिउँ, अथवा बाख्रा पाल्नेले बाख्रा पाल्छन्, मासुमा तपाईँ आत्मनिर्भर हुनुहोस्। अर्को कुरा गाई पाल्नुहोस्, दुधमा आत्मनिर्भर हुनुहोस्। यहीँ जति पनि रोजगार छ त यो अहिले अन्तर्राष्ट्रिय दलाल पुँजीहरूले गरेको मतलब संसारको चाहिँ इकोनोमी वर्ल्ड वाइज एउटा भइसक्यो भन्ने कुरो होइन, होइन, वर्ल्ड वाइज भयो होला, तर मान्छेलाई हामीलाई अमेरिकाले अरूले ठुला राष्ट्रले हामीलाई शोषण गर्न वर्ल्ड वाइड भन्छन्, तर हाम्रो आफ्नो देशभित्रको हिसाबले हामीले कृषिमा लगानी गऱ्यौँ भने ऊर्जामा 20%, कृषिमा 20% लगानी गर्नुहोस्, 40% भयो। अनि अरू पूर्वाधारमा तपाईँ 30% लगानी गर्नुहोस्, 70% भयो, बाँकी 30% प्रशासनमा लगानी गर्नुहोस्। त ऊर्जाकै कुरा म सिधै ऊर्जाकै कुरा गर्नुहुन्छ भने जस्तो कर्णाली, तपाईँ कर्णाली क्षेत्रको मान्छे हुनुहुन्छ, अहिले जीएमआरलाई सरकारले 10 वर्षको म्याद दिएको अहिले बनाउन सकेन। 10,000 मेगावाट विद्युत उत्पादन हुने कर्णालीमा 900 मेगावाट उसले उत्पादन गर्न पनि सकेन। तपाईँ के गर्नुहोस् भने 3 करोड नेपाली, 2 करोड प्रवासी नेपाली, 5 करोड इन्टु 50,000को सेयर बेच्नुहोस्, 250 खरब हुन्छ। 250 खरबको त्यो 10,000 निकालिकन यहाँ अहिले अरुणदेखि लिएर सुनकोशीदेखि लिएर 30,000 मेगावाट विद्युत निस्किन्छ। 30,000 मेगावाट विद्युत निस्किनुको अर्थ के हो भने प्रत्येक 753 गाउँपालिकामा र सबै वडामा केबल कार र चाहिँ रोपवे हाल्नु न, बाटै बनाउनु पर्दैन, तपाईँ माथि माथि हिँड्नुहोस्। यस्तो स्वर्गीय देश त यो।
नेपालका खोलाहरू त सबै झोलामा छन्, कहाँ छन् खोलाहरू?
त्यही त नि, तिनै खोलालाई हामीले प्रयोग गरौँ न। सरकार हामी तपाईँ एउटा जनमत बनाऊँ, आन्दोलन गरौँ र कम्पनी एक्ट अनुसार चाहिँ सरकारले आह्वान गरोस्। जस्तो तामाकोशीमा आह्वान गर्दा अहिले बिजुली निक्लिएछ त्यो जुन नेपाली दोलखामा होइन, त्यस्तै कर्णालीदेखि सुनकोशीदेखि दुधकोशीदेखि तामाकोशीदेखि होइन, त्रिशुलीदेखि होइन, कोशीदेखि अरुणदेखि जति पनि हाम्रा नदी छन् सानातिना झिमरुकदेखि सबै, ती सबैमा हामीले लगानी गरौँ। फेरि विदेशी लगानी चाहिँदैन, हाम्रै तपाईँ हाल्नु न सेयर। मैले 50,000 हालेँ भने मेरो बुढीले 50,000, मेरो दुईवटा छोरीले हाल्छन् 50-50 हजार।
सबै जनताले हाल्यो भनेपछि ल यो एउटा आदर्शका कुरा भए। तपाईँको कुरा तपाईँको अग्रजले सुनेनन्, तपाईँको यो चेलाहरूले झन् सुन्छन्?
सुन्नुहोस्, सुन्छन्, बाध्य हुनुपर्छ। जस्तो अहिले के भयो तपाईँलाई भन्नुहुन्छ, म उदाहरण दिन्छु। 46 सालमा जनआन्दोलनमा पञ्चायत फ्याँकिन्न भन्थे मान्छेले, त्यो टाउको ठोकेर भित्तामा टाउको ठोकेर चाहिँ फुटाउँदा फुट्छ बरु पञ्चायत फ्याँकिन्न भन्थे, हामीले फ्याँकेरै छोड्यौँ।
विदेशीको सहयोग थियो नि त त्यसमा।
होइन, विदेशीको सहयोग छैन,
त्यो त सबले स्वीकारिसके,
भयो विदेश होइन, स्वीकारेर के गर्नु भयो? यहाँ जनता नउठ्या भए विदेशी सहयोग हुँदा त्यहाँभन्दा अगाडि नै आउनु पर्थ्यो नि त। लाखौँ जनता उठ्या थियो र पो त विदेशीको सहयोग भयो त। विदेशीले पनि बाध्य भएर रिकग्नाइज गरेको हो, बाध्य भएर। 62-63को आन्दोलनमा विदेशीको सहयोग छैन। यी नेपाली 20 लाख मान्छे त उठाएको यी अहिले रिङ रोड घेरेको।
भारतले करोडौँ लगानी लगाएको छु भनेर भनिसकेको छ।
हट, त्यो गलत कुरा हो। कसलाई दियो पैसा? होइन त, होइन, मान्छेले कसलाई पैसा दियो भन्नुहोस् न। जब कि होइन होइन, त्यो पत्र पत्रिकामा मान्छेले माओवादीको, म पनि माओवादीलाई चिन्ने भारतमा मान्छे थिएन।
माओवादीलाई सहयोग गरे भनेर पत्र पत्रिकामा पढिसके मान्छेले।
सुन्नुहोस्, भारतमा यो प्रचण्ड र बाबुरामलाई चिन्ने, बाहुन वैद्यलाई चिन्ने मान्छे को थियो भने गणपति बाहेक कसैले चिन्दैन थिए। कुरा बुझ्नुभयो? म 62मा 58 सालमा जब राजा ज्ञानेन्द्रले यहाँ यो उसको शासन दिएपछि म भूमिगत रूपमा इन्डिया गएको छु, होइन? इन्डियामा त्यहाँको सिपिएमको लिडर हरिकिशन सिंह सुरजितले को कौन है यी प्रचण्ड कौन है सोधे, अरूले कुरै नगर्नु, बेकार कुरा हो। पछि यिनीहरूलाई पावर देखिएपछि शान्ति वार्ता सुरु भएपछि भेटघाट हुनु ठुलो कुरो होइन। पहिला चिन्दैन थिए, चिनाएको हामीले हो के, बुझ्नु भएन? यहाँ पख्नुहोस्, 20 लाख मान्छेको यहाँ जुलुस निक्लेपछि अनि त्यसपछि 7 दल र माओवादी 8 दल भएर निकालेको जुलुस निक्लेपछि बाध्य भएर चाहिँ वार्ता गरेर ऊ पनि एउटा ठुलो पार्टी भएर आइसकेपछि प्रचण्डसँग त भारतले पनि चाइनाले पनि सबैले गर्ने नै भयो जनताको। त्यो अगाडि होइन, अगाडि यहीँका जनताले
म अलिकता प्रसङ्ग बदले, जस्तो कि शिक्षा र स्वास्थ्य मौलिक हक हुनुपर्ने होइन, अब यो अलि व्यापारीकरणमा फस्यो भनेर अलिकता गुनासो बढी सुनिरहेको छ आजभोलि।
100% हो। तपाईँले अहिले के छ भने हाम्रो कम्युनिस्ट पार्टीको घोषणापत्रमा पुष्पलालले लेखेको घोषणापत्रदेखि लिएर अस्ति चुनाव घोषणापत्र, दुईटा वाम गठबन्धनको घोषणापत्र ड्राफ्ट गर्ने बेलामा पनि हामीले सुझाव दिएको घोषणापत्र लेख्ने मान्छेहरूलाई र हामीले दिएको सुझाव अनुसारै घोषणापत्र आएको छ। त्यो घोषणापत्रमा के छ भने शिक्षा, स्वास्थ्य, रोजगार राज्यले दिने हो, होइन? र अहिले जुन छ, जुन अहिले विभिन्न मैले त लेखी पनि सकेँ अस्ति समयबद्धमा, तपाईँले पढ्नु होला, यहाँ ओलीजीलाई चिठी लेखेको छु। त्यसमा तपाईँ हिम्मत साथ बोर्डिङहरूलाई सामुदायिक स्कुलमा परिणत गरिदिनुहोस्, होइन? केही गर्दैन, 2-3 खरब रुपियाँ लाग्ला, होइन? अझ भन्ने हो भने गोविन्द केसीले जुन हडताल गरेको छ त्योभन्दा 2 स्टेप माथि गएर मेडिकल कलेज सबै राष्ट्रियकरण गरिदिनुहोस्।
त्यो त राजनीतिमा नैतिकता आउनु पर्यो नि, छ त्यस्तो नैतिकता?
होइन, त्यो त नैतिकता नहोस् नहोस्, तर बाध्य भएर हामी जस्ता मान्छेले भोलि अब सडकमा जुलुस निकाल्न हामी हेर्नुहोस्, मैले के भनेको छु भने
जनता आजित भइसके, सडक सडक सडक।
होइन, जनता आजित भएन। जनता भन्ने चिज कस्तो भन्नुहुन्छ भने सोझो जनता, जनता जनार्दन भनेको देउता हो, त्यो सोझो जात हो। तपाईँले मैले ठगेँ, कसैले ठग्दैन। जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले ठग्नु भएन, मलेसियामा महाथिर मोहम्मदले ठगेनन्, होइन? श्रीलङ्कामा, श्रीलङ्का भन्न आयो, सिङ्गापुरमा लिक्वान युले ठगेनन्, गरेर देखाए जनतालाई, होइन? दक्षिण कोरियामा पनि ठगेन, त्यहाँ माथि उठाए। तर हामी कहाँ फिलिपिन्समा, पाकिस्तानमा जनताहरू ठगिया छन्। तर अब अहिले पाकिस्तान जस्तो हिजो ठाउँमा इमरान खान जन्मियो। इमरान खानले अहिले तपाईँको चाहिँ 3टा कोठामा बसेको छ र 380वटा चाहिँ आधुनिक मर्सिडिज कारहरू 20 करोड 25 करोड पर्ने प्रधानमन्त्रीको कार जम्मै लिलाम गरो, हेलिकप्टर लिलाम गरो, उसले तलब खाँदैन। अहिले त्यहाँका मुल्ला मौलवीहरू जुन अब हिजो आतङ्कवादी थिए, सारा बम पड्काउँथे, अहिले थरथर कामेका छन् उसँग नैतिक बन्धनले मान्छे जन्मिन्छ नि। तर नेपालमा पनि हामी त्यस्ता मान्छे जन्माएर छोड्छौँ र हाम्रो जुन अभियान हो नैतिकताको निम्ति, पोजिटिभनेसको निम्ति, सकारात्मक धारणाको निम्ति, उत्पादन वृद्धिको निम्ति र न्यायोचित वितरणको निम्ति हामी आन्दोलन गर्छौँ। र यो आन्दोलनले नेपाली सभ्यता जुन हाम्रा पुर्खाहरू शिवदेखि बुद्धदेखि वेदव्यासदेखि, मैले त्यहाँ किताबमा लेखाएको छु बीपी कोइराला पुष्पलालदेखि सबै राष्ट्रियताका पहरेदारहरू पृथ्वीनारायण शाहदेखि भीमसेन थापा, अमरसिंह थापा, बहादुर शाह, यी जसले लडे, भक्ति थापा जसले नालापानीको युद्धमा लडे, होइन, ती सबैको सपना साकार पार्ने गरी हामी आन्दोलन छेड्छौँ। त्यो आन्दोलन निर्माणपछि तपाईँको चाहिँ नेपाल जुन हिजोको जस्तो सभ्यता थियो त्यो सभ्यतामा फर्किन्छ।
आन्दोलनको लागि पर्याप्त छन् मान्छे नेपालमा?
होइन, किन नहुनु? सुरुमा तपाईँलाई कम्युनिस्ट पार्टी गठन हुँदा 5 जना थिए, आज देख्नुभयो कम्युनिस्ट पार्टी?
जनताहरू हेऱ्यो भनेपछि त अब लास बोक्ने मान्छे पनि गाउँमा भेटिन्नन्।
पख्नुहोस् है, पख्नुहोस् न। ती मान्छे युवा प्रतिबन्ध लाउने मान्छे त 45 देखि 60 वर्षका मान्छे त छन् नेपालमा। तिनले ती युवा अहिले कतारमै, अहिले हाम्रो यहाँ नागरिकता विधेयक पढ्नुहोस्, अहिले विदेशमा बसेका मान्छेहरूले अहिले हामी देश फर्किन्छौँ आन्दोलन गर्न भनेको छन्, यहाँ दुबई कतार जान बसेका छन्। देशप्रति त माया हुन्छ नि। जस्तो फिजी भन्ने देश छ एउटा हिन्द महासागरमा, त्यहाँ इन्डियन मूलका मान्छेहरू इन्डियामा आएर चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, लगानी गर्नुपर्छ भनिरहेका छन् भने हाम्रा एनआरएनहरूले पनि गर्छन् र भोलि ती फर्किन्छन् होइन। तर हामीले के भने हिजो माफियाहरूले चाहिँ हाम्रो नेतृत्व वर्गलाई, विशेष गरी म पोलिटिकल पार्टीलाई मात्रै भन्दिनँ, यहाँको बौद्धिक वर्ग पनि बेस्या भयो, पेसागत मर्यादामा रहेन र देशभक्तिको भावना भएन यहाँको ब्युरोक्रेसीमा, पढ लेखेका मान्छेमा हो। यिनलाई ट्रिट गर्न पनि हामीले किसान आन्दोलन उठाउँदैछौँ र युवा विद्यार्थी आन्दोलन उठाउँदैछौँ, नैतिक धरातलको आन्दोलन उठाउँदैछौँ। र तपाईँको त्यो आन्दोलनले के हुन्छ भने मर्यादा रहन्छ, राजनीतिक संस्कारको विकास हुन्छ र एकदम सभ्य सुसंस्कृत लोकतन्त्रको विकास र राष्ट्रिय अर्थतन्त्रको विकास र उत्पादन र त्यसको न्यायोचित वितरण र विदेश जानु नपर्ने हिसाबले चाहिँ यहीँ उत्पादन गरेर यहीँ रोजगार सिर्जना गर्ने आन्दोलनको हामी विकास गर्दैछौँ।
तपाईँ एउटा वरिष्ठ वाम अभियन्ता होइन, 50 वर्षभन्दा बढी राजनीतिमा संलग्न व्यक्ति, भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासन अब यो नेकपाको प्रतिबद्धता थियो, अहिले देख्नुहुन्छ यो?
होइन, अब एउटा कुरा के हुँदो रहेछ भनेपछि easy to say but difficult to do. भर्खर एक वर्ष हो काम गर्न सुरु गरेको ओलीजीले। मैले उहाँलाई के भनेको छु भने ठिक छ, पहिला सुरुमा जान, त्यहाँ खोतल्न, फाइल खोतल्न, त्यसपछि आएर मान्छेलाई आफ्नो ग्रिसमा लिन, कन्भिन्स गर्न समय लाग्छ, एक वर्षलाई छोडिदिनु। अब आउने एक वर्षदेखि उहाँलाई भ्रष्टाचार नियन्त्रण गर्न होइन, अहिले जुन बाहिर नेकेट भ्रष्टाचार भइरहेको छ त्यसको विरोधमा हामीले आवाज उठाइरहेका छौँ। प्रत्येक कार्यकर्ताले आवाज उठाएको छ, पार्टीभित्र टोटल आवाज उठाएको छ। र अहिले पार्टी एकीकरण गर्न किन सक्नु भएको छैन तपाईँले दुइटै ओली र प्रचण्डलाई मान्छेले क्वेसन गरिरहेका छन् होइन। इतिहास के छ भने हामीले जुन घोषणापत्रका आधारमा रेमिटेन्स इकोनोमीलाई विस्थापित गर्न काङ्ग्रेसको 22 वर्ष शासनले नेपाललाई ध्वस्त बनायो, रेमिटेन्स इकोनोमी लगो। अब यसलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्र, विदेश निकासी युवाहरू निकासी नगर्ने खालको अर्थतन्त्रको कृषि र ऊर्जामा आधारित अर्थतन्त्र निर्माण गर्ने भनेर यो दुई तिहाई मतको वाम सरकार बनाएको हो। अब यो एक वर्षपछि पनि यसले जेस्चर देखाएन भने यसको विरुद्ध पनि आन्दोलन हुन्छ, अर्को वाम आउँछ, यो वाम मात्रै हुन्छ र वाम अर्को पनि छ नि फेरि।
अब दान लिने, तेल चोर्ने होइन, यस्ता थुप्रै आरोपहरू छन् ठुला ठुला पदमा बसेका व्यक्तित्वहरूबाट।
पख्नुहोस् न, यो त तपाईँले भन्नुभयो, मलाई पनि एकदम ग्लानी भएको छ। जस्तो काठमाडौँमा घर भएका सांसदहरूले घर भाडा बुझिरहेका छन् होइन। तपाईँले त्यो मात्रै होइन, डबल श्रीमान मन्त्री छ, श्रीमती सांसद छ, अनि मन्त्री क्वार्टरमा श्रीमती मन्त्री छ, श्रीमान सांसद छ, मन्त्री क्वार्टरमा बसेका छन् लोग्ने स्वास्नी, अनि दुइटैले भाडा दिएका छन्। यस्ता विकृति विसङ्गति पनि छन्, तर ती विकृति विसङ्गतिलाई माइनस गर्न पनि आन्तरिक दबाब सिर्जना गर्नुपर्दो रहेछ। यो संसारकै नियम रहेछ। जहाँ पनि, चीनमा पनि कम्युनिस्ट पार्टीको शासन जुन छ अहिले, त्यहाँ सी जिनपिङले अहिले के भन्नुभएको छ भने तपाईँको जो भ्रष्टाचार गर्छ, जसले व्यथिति गर्छ, त्यसलाई चाहिँ त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन होइन। त्यहाँ पोलिट ब्युरो मेम्बरसम्म अहिले जेलमा परेका छन् चीनमा होइन। यहाँ पनि नेताले गरेन भने कार्यकर्ता त्यसको रेसिस्टमा भ्रष्टाचारको विरुद्ध उठेका छन् यहाँ। र ओलीजी प्रचण्डजी बाध्य भएर नयाँ किसिमले सुध्रिनुपर्छ, अन्यथा उहाँहरूको विरुद्धमा विद्रोह गरेर अर्को कम्युनिस्ट पार्टी निर्माण हुन्छ।
अब स्विस ब्याङ्कमा नेपालीको कालो धन, परमालाई उतै निमन्त्रणा, यो संयोग हो या के देख्नुहुन्छ?
यो त संयोगै हो, किनभने अहिले स्विजरल्यान्डको डावसमा अन्तर्राष्ट्रिय इकोनोमिक सम्मेलन, यो वास्तवमा उदारवादी अर्थतन्त्रमा आधारित मान्छेहरूको सम्मेलन हो। मेरो विचारमा नगए पनि हुन्थ्यो त्यहाँ, मैले भए नजानुहोस् भनिदिन्थेँ। किनभने एउटा कुरा के बुझ्नुपर्छ मान्छेले पनि, संसारमा विदेशी सहयोगले कुनै पनि राष्ट्र अगाडि बढेको छैन। यद्यपि विदेशको सहयोग चाहिन्छ, त्यो पुँजीगत सहयोग अलिअलि मात्रै भए हुन्छ, विदेशको टेक्नोलोजी चाहिन्छ। जस्तो चीनले भारतले विकास गरेको विदेशी सहयोगले होइन। अहिले सुन्नुहोस् है, छ सहयोग त छ, तर टेक्नोलोजी सहितको सहयोग छ। पैसाको आवश्यक, पैसा त हामीसँगै छ, नेपालसँगै छ, टेक्नोलोजी माग्ने हो के। जस्तो अहिले उहाँ जानुभयो त्यो उदारवादी अर्थतन्त्र भएका देशहरूको र हाम्रो जस्तो समाजवाद उन्मुख जाने देशमा त्यहाँ जानु आवश्यक थिएन वास्तवमा भन्ने हो भने, तर जानुभयो ठिकै छ। तर स्विजरल्यान्डमा कसले पैसा राखे? त्यो ओलीजीले चाहिँ पैसा राखेर मान्छेहरूले पैसा राखे अनि उहाँ जानुभयो भन्ने कुरा म त सहमत छैन, किन ओली त्यति भ्रष्टाचारी मान्छे पनि होइन, होइन? उनी व्यक्तिगत रूपमा चाहिँ भ्रष्टाचारी होइनन् क्या, होइन? उनले काम गर्न सकेनन्, यो पाटो छुट्टै छ। कन्ट्रोल गर्न सकेनन्, त्यो फेरि अर्को पाटो, एनालिसिसको पाटो छ। स्वयं उनी चाहिँ त्यो स्विजरल्यान्डमा पैसा राख्ने खालको भ्रष्टाचार गर्ने मान्छे चाहिँ होइन।
स्विजरल्यान्डको ब्याङ्कहरूमा नेपालीको पैसा त्यति धेरै बिग्न त होइन, तर यो एउटा कस्तो संस्कार हो भनेपछि माथिल्लो लेभलको पनि यसमा संलग्नता भएरै पैसा त्यहाँ जान्छ भन्ने कुरा हो कि यसमा महत्त्वपूर्ण।
एकदम हो, एकदम। त्यसमा नेपाल राष्ट्र बैङ्क माथिल्लो लेभल भन्नाले प्रधानमन्त्रीले थाहा पाउँछन् पाउँदैनन् भन्ने कुरा होइन। प्रधानमन्त्री एक्सपर्ट चाहिँ हुँदैन, पोलिटिकल हिसाबले जितेको हुन्छ। तर त्यहाँ चाहिँ इकोनोमिक्स पढेका राष्ट्र बैङ्कका एक्सपर्टहरूले चाहिँ त्यो आँखा चिम्लिदियो भने प्रधानमन्त्रीले के कसरी थाहा पाउने? त्यो कन्ट्रोल गर्ने भनेको इकोनोमिक एक्सपर्ट राष्ट्र बैङ्कका मान्छेले हो, होइन? अब 56-57 अरब भन्छन् मान्छेहरू, त्यहाँभन्दा अगाडि राजा महाराजा ऐश्वर्यले पनि 53 करोड स्टर्लिङ पाउन्ड राखेको छ भन्थे, होइन? यहाँ मारिएको रानीले, होइन? तर अब त्यहाँ के छ भनेपछि जुन हाम्रो नीति हो नि उदारवादी अर्थतन्त्रको नाउँमा, योभन्दा अगाडि रामशरण महत नेपाली कङ्ग्रेसको सरकार, रामशरण महत अर्थमन्त्री हुँदा विदेशी अनुदान र सहयोग लिने पाटो त पञ्चायतकालदेखि नेपालमा थियो। नेपालीहरूले विदेशमा लगानी गर्ने कानुन ल्याइदियो, हेर्नुहोस् विडम्बना। नेपाल जस्तो गरिब देशले जहाँ पुँजीको विकास भएकै छैन, अनि यहाँ अलिअलि हर्डिङ दलाली गरेर कमाएको पुँजी पनि अनि विदेशमा गएर लगानी गर्ने खालको कानुन ल्याइदिएपछि, जस्तो अहिले विनोद चौधरी दुबईमा लगानी गरिरहेको छ, त्यो पैसाले हाम्रो मुस्ताङमा लगानी गरेर के हुन्थ्यो? होटेलै खोले पनि मुस्ताङमा खोले हुन्थ्यो, होइन? लुम्बिनीमा अहिले पर्यटकहरू आउँछन्, त्यहाँ ठुल्ठुला होटेल छैनन् लुम्बिनीमा, नेपालगञ्जमै छैन होटलहरू, त्यहाँ खोले हुन्थ्यो। अहिले चाहिँ मानसरोवर जाने इन्डियन व्यापार के अरे पिलग्रिमेजहरू कति छन् त्यहाँ, होइन? हिल्सामा होटल खोले हुन्थ्यो, होइन? त्यसो भएर जुन यो कानुन छ नि, विदेशमा पनि लगानी गर्न सक्ने कानुन जुन छ, त्यो कानुनलाई प्रतिबन्ध लाउनु पर्यो। त्यसपछि स्विजरल्यान्डमा 56 अरब 57 अरब रुपियाँ पनि जाँदैन, अथवा विदेशमा लगानी गर्ने, किनभने अहिले अमेरिकाले नेपालमा ल्याएर ब्याङ्क खोल्छ त उसले यहाँ पैसा राख्छ त राख्दैन नि, किन यहाँ बलियो अर्थतन्त्र छैन नि। स्विजरल्यान्डमा अमेरिकनले पनि राख्छन्, नेपाली पनि पुग्ने भए, इन्डियनले पनि राख्छन्, किन अर्थतन्त्र बलियो छ, भोलि टाट पल्टिँदैन, त्यो तपाईँको पैसा चाहिँ हानि हुँदैन भन्ने हिसाबले मान्छे राख्ने भयो नि त। त्यसो भएर त्यो कुरालाई यो कानुन छ विदेशमा लगानी गर्ने, त्यो कानुन संशोधन गर्नुपर्छ।
एकजना पूर्व कर्मचारीको कुरा मैले एकदमै मलाई त्यो कुरा खड्किरहेको छ। उहाँले के भन्नुभएको छ भनेपछि एउटा घोडाले चाहिँ आफ्नो सवारी चिन्छ भन्नुभएको छ कि। त्यो भन्नाले कर्मचारी तन्त्रले आफ्नो मालिक कस्तो छ, अनाडी हो कि अलि विशेष हो, त्यो चिनेर पो व्यवहार गर्छ भन्छ। यसमा दोष एकले अर्कालाई लगाउँछन्, कर्मचारीले नेतालाई, नेताले कर्मचारीलाई। तपाईँले चाहिँ के देख्नुहुन्छ?
होइन, मैले चाहिँ दुइटै कुरा छ। एउटा कुरा त हामीले कर्मचारीले काम गरेन भनेर चाहिँ हामी आफैले भन्नु, पोलिटिक्स गर्ने मान्छेले भन्नुमा चाहिँ एउटा कमजोरी पनि हो, किन पोलिटिक्स गभर्न, पोलिटिक्सले गभर्न गर्ने। तर ज्ञान भनेको चाहिँ पोलिटिक्सभन्दा माथि उठेर कर्मचारीमै हुन्छ। जस्तो जापानको विकास तपाईँ कसरी भयो भने देशभक्त कर्मचारी तन्त्र भएर भयो। त्यहाँ पोलिटिकल पार्टीभन्दा पनि कर्मचारी तन्त्रै देशभक्त छ। हाम्रोमा कर्मचारी तन्त्र पढेको मान्छे देशभक्त छैन। तपाईँले अहिलेसम्म थाहा पाउनु भएको छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले कहाँ कहाँ रिसर्च गरेर विज्ञानको आविष्कार गरेका छन्, तपाईँले सुन्नु भएको छ कतै? खालि पढाएका छन्, प्राइभेट कलेज खोलेर प्राध्यापकहरू प्राइभेट कलेज खोलेर हिँडेका छन् पैसा कमाउने, राज्यलाई केही आधुनिक उपार्जन गरौँ, नयाँ किसिमको विज्ञान, नयाँ किसिमको आविष्कार गरौँ भनेर लागेका छन् त्यहाँ? देख्नुहुन्न।
बौद्धिक वर्ग पार्टीगत रूपमा विभाजन छन्।
होइन, पार्टीगत रूपमा विभाजन जहाँ पनि छन्, जापानमा पनि छन्, तर उनी अनुसन्धानमा लाग्नु पऱ्यो नि त, होइन? फेरि बौद्धिक वर्ग के छ भने भ्रष्टाचारको विरुद्ध हुनु पऱ्यो, अनुसन्धानमा लाग्नु पऱ्यो, देशभक्त हुनु पऱ्यो। अहिले हाम्रो यहाँको ब्युरोक्रेसी के छ तपाईँलाई थाहा छ? यहाँको पुलिस, यहाँको प्रशासन, होइन, दुइटै देशभक्त छैन, बुझ्नुभयो? जस्तो उदाहरणस्वरूप अहिले तपाईँले चुनाव जित्नुभयो, तपाईँ मन्त्री हुनुभयो, फाइल कसरी पढ्ने तपाईँलाई थाहै छैन, कर्मचारी देशभक्त भए पो त्यहाँ टिप्पणी देश उठाएर ल्याउँछ त। उसले के भन्छन्, यो ऐन बमोजिम यहाँ यति पैसा लाग्छ हजुर, यहाँ यसरी इस्टिमेट आएको छ भनिदिन्छ। त्यो ज्ञान नभएको पोलिटिसियनले सही गर्नु परियो। छिटो देश विकास हुनलाई पढेको मान्छे देशभक्त हुनु पर्यो। र एउटा अर्को कुरो अहिले नेपालको पोलिटिक्समा चाहिँ के छ भने निर्वाचनबाट आउने भन्दाखेरि जति पनि सांसद केन्द्रीय सांसदमा आउँछन्, ग्रेजुएट गरेको सांसद भइदिए भए त्यो कर्मचारीले ठग्न सक्नुहुन्थेन, होइन? कतिपय हाम्रा पुराना नेताहरू 8 क्लास 10 क्लास पढेका छन्, त्याग तपस्या छ, त्यो छुट्टै कुरा हो। तर त्यहाँ माथि आइसकेपछि त त्यो अब बाटो बनाउने कुरामा बौद्धदेखि जोरपाटीसम्मको बाटोलाई कति लागत लाग्छ भन्ने कुरा त ज्ञान हुन्न उसलाई। कम्तीमा ग्रेजुएट गरेको छ भने त इँटा कति, ढुङ्गा कति, माटो कति, अलकत्रा कति भन्न त सक्थ्यो नि, होइन? मार्क्सवाद लेनिनवादको व्याख्या गर्ला छुट्टै कुरा हो, गान्धीवादको व्याख्या गर्ला, नेपाली कङ्ग्रेस बीपी कोइराला पुष्पलाल जे भने नि भन्ला, तर त्यो जुन इस्टिमेट गर्नेदेखि लिएर त्यो फाइल पढ्नेदेखि लिएर टेक्नोलोजीदेखि लिएर ज्ञान छैन। त्यो ज्ञान कसलाई छ भने मन्त्रालयको सचिवलाई छ, ऊ त डिग्री गरेको छ, होइन? उसले इकोनोमिक्स डिग्री गरे होला, पोलिटिकल साइन्स डिग्री, उसले यसमा हुँदै हुँदैन, यो देशलाई हानि हुन्छ, यसरी छिटो देश विकास गर्नुपर्छ भन्ने भावना गर्यो भने त्यो एसएलसी पास नगरेको मन्त्रीले के गरोस् बिचरा? यो हो क्या कुरा।
राजनेताको लाइन छोडिसके यी पुस्ताका नेताहरूले भनेर अलिकता बढी आरोपहरू पनि लागिरहेको हुन्छ। अब यो नेकपाको नीति हेऱ्यो भने अलि ढुलमुले भएको जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई?
अब मैले चाहिँ के भनेको छु भने नेकपाको घोषणापत्र जुन छ झुलमुले छैन। पुष्पलालदेखि अहिलेसम्म प्रचण्ड र ओलीले अस्ति चुनावी मोर्चामा गरेको घोषणापत्र पनि ढुलमुले छैन, व्यवहारमा ढुलमुले भयो।
व्यवहारमा
त्यसो भएर व्यवहारमा ढुलमुले गर्नुहुन्न भन्ने आवाज कार्यकर्ताहरूले उठाइरहेका छन् यहाँ।
कार्यकर्ताले त म नेकपाको कार्यकर्ता हुँ भन्नै लाज लाग्ने स्थिति भइसक्यो भन्छन्।
भने भइसक्यो हो, अहिले काम गरेर हेर्दा, तर लाज लाग्यो भनेर त भएन नि, त्यो नेतृत्वलाई झक्झकाउनु त पर्यो नि, छोडेर नि। भोलि तपाईँको सम्मेलन महाधिवेशन हुन्छ नि त, त्यो कुरा उठ्छ, यिनले बदमासी गऱ्यो भने ती फ्याँकिन्छन् नि, होइन? फ्याँकिन्छन्, होइन फ्याँक्न सकिएन भने अर्को पार्टीतिर जान्छन्। जस्तो उदाहरण तपाईँलाई दिन्छु म, पहिला नेपालमा चाहिँ अब भनौँ न 46 सालको आन्दोलनपछि माले मार्क्सवादी एकीकरण भएपछि एमाले बन्यो, एमाले राष्ट्रघात महाकाली सन्धि गरेपछि माओवादी मुभमेन्ट माथि उठ्यो उठेन? उठ्यो नि त, सब कार्यकर्ता गए। अब अहिले यिनले चाहिँ भनौँ न अहिले यो जुन अहिले कामहरू राम्रो गरेनन्, अब एक वर्ष अरू कुर्छन् कार्यकर्ताले, होइन? एक वर्षलाई त फाइल हेर्दै आफूले कुरा मूल्याङ्कन गर्दै जान्नु पर्यो। अब त्यो गर्दा नि काम गरेन भने त फेरि अर्को वैकल्पिक कम्युनिस्ट पार्टी चाहिँ हिँड्छ न। त्यो हो कुरा।
यो सरकारलाई, हरेक सरकारलाई एउटा हनिमुन पिरियड भनेर 3 महिनाको अवधि दिइन्छ, 100 दिनको। त्यो अवधिमा त सबै काम सिकिसक्नु पर्ने होइन र?
होइन, 3 महिनामा गाह्रो छ। हेर्नुहोस्, हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा यो चाहिँ तपाईँको संसदीय अभ्यासमा बेलायतको नमुनाको कुरा हो। बेलायतमा सबै डिग्री गरेका मान्छे सांसद छन्, हेर्नुहोस्।
हाम्रोमा किन नभएका?
हाम्रोमा खै त अब पहिलेदेखि नै त्यो हाम्रो कानुन पनि बनेन, होइन? दोस्रो कुरो हाम्रो भर्खर आन्दोलन गर्नु पर्यो, 46 सालमा जनआन्दोलन गरेर स्थापित गर्नु, त्यति बेला हामीले चाहिँ पढेको बिए पास गरेको सांसद हुनुपर्छ भन्ने पनि भएन। जो मान्छे आए पनि पार्टीमा आए नेता भइहाले हो। अब 62-63को आन्दोलनमा पनि त्यही भयो। माओवादी जनयुद्धमा अथवा काङ्ग्रेसले गरेको हतियारबन्द आन्दोलनमा अथवा पुष्पलालदेखि माओवादीसम्म कम्युनिस्ट पार्टीले गरेको आन्दोलनमा तपाईँको चाहिँ त्यस्ता किसिमको कुरो भएन। आन्दोलन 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 मात्रै भयो क्या। अब निर्माणको सवाल आइसकेपछि पढेको मान्छे चाहियो भन्ने कुरा आयो, होइन? हो। अब चाहिँ के गर्नु पर्यो भने पार्टीमा काम गर्ने, किसान मोर्चामा काम गर्ने साथीहरू जुन हुन्छ त्यो ठिकै छ, र पार्लियामेन्टमा जाने साथीहरूलाई चाहिँ कम्तीमा बिए पास गरेको मान्छे पार्लियामेन्टमा जाने र सरकारको मोर्चामा मन्त्री हुने मान्छेले अहिले के छ भनेपछि मन्त्री हाम्रोमा जुन प्राइभेट प्रोपर्टीले गर्दाखेरि जुन छुट दिएका छौँ हामीले, त्यसले मान्छेलाई अन्याय गरेको छ र मन्त्री हुने मान्छे सुविधाभोगी हुन्छ, मन्त्री नभएको मान्छे शोषितको शोषित हुन्छ, होइन? जस्तो यी इन्डियामा कम्युनिस्ट पार्टीले अहिले त कलकत्तामा हारे, त्यहाँ भ्रष्टाचार बढेर हारे। पहिला ज्योति बसुको पालामा के गरेको थियो भने सरकारमा जाने मान्छेको सम्पूर्ण तलब पार्टीकरण हुन्थ्यो, पार्टीले मन्त्रीहरूलाई चाहिँ ऊ रेसिडेन्स ल्याएको थियो, त्यहीँ भात खाएर चाहिँ उनी मन्त्रालय जान्थे, होइन? अनि पार्टीका चाहिँ होल टाइमर कार्यकर्तालाई पनि लेबी दिएको थियो र मन्त्री हुने र होल टाइमर कार्यकर्ताको प्रेस्टिज बराबरी थियो।
अब म अन्तिम प्रश्न गरेँ, तपाईँकै चेलाहरू भनौँ अहिले जो सरकारमा छन् होइन, मन्त्री छन्, सांसद छन्, जो छन्, अब मन्त्रीहरूको कुरा गर्दाखेरि आफ्नो सुविधा तलब भत्ताहरू आफै निर्धारण गर्न पाउने सम्मको एउटा छुट जो आएको छ नि, व्यङ्ग्य चित्रहरू थुप्रै समाचार माध्यमहरूमा पनि बढी आलोचित बनेको विषय छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यसमा चाहिँ के छ भने यो आफैले निर्धारण गर्ने भनेर पास गरेर रहेनछ। यो अहिले जति पनि आशा मैले पनि त्यहाँ सोधेँ, सोद्धाखेरि के भनेको छ भने अहिले दुईतिर मन्त्री पनि भएको छ, मन्त्रीबाट त्यो पेट्रोल लिँदाखेरि मन्त्रालयबाट पनि लिने अनि प्रधानमन्त्री कार्यालयबाट पनि पारिश्रमिक बुझ्ने चलाउनु छ पहिला, र के भन्छ त्यो तेल र पारिश्रमिक बुझ्ने चलाउनु छ, त्यसलाई दुईतिर हुन्छ भनेर खारेज गरेर जुन पाउने लिटर तोकिएको लिटर हो, जस्तो मन्त्रीलाई 100 लिटर 200 लिटर कति तेल तोकेको छ त्यो चाहिँ आफ्नै मन्त्रालयबाट लिने, प्रधानमन्त्री कार्यालय दोहोरो भयो यहाँ, पहिला दुईतिर लिँदा रहेछन्, यो अनैतिक भयो भनेर एकोहोरो गर्नलाई मन्त्रालयमा गएको, आफैले तोक्ने चाहिँ होइन, एउटा मन्त्रालयबाट मात्रै लिने, त्यो तोक्ने त्यो आफैले त्यो होइन।
अब एक वर्ष लगभग बित्न थाल्यो यो सरकार, वाम सरकारको, अब एक वर्षपछि तपाईँले भने जस्तै सुध्रिन्छ यो सरकार?
हजुर, सुध्रिनुपर्छ, सुध्रिन्छ, सुध्रिनुपर्छ, हामीले आशा गरौँ। सुध्रिएन भने फ्याँकिन्छ। के भयो?
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
Thank you.